जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे, जय श्री कृष्ण। पुत्रदा एकादशीको शुभ तिथि, मिति र व्रत विधि के कस्तो रहेको छ? यसपालि शुक्र अस्त छ। विभिन्न प्रश्नहरू पनि हजुरहरूका आइरहेका छन्। नित्य एकादशीको व्रत बस्ने तपाई हामीले कसरी व्रत बस्नु पर्दछ अनि यस दिनमा मात्र व्रत बस्न चाहने हजुरहरूले के कसरी अगाडि बढ्न सक्नुहुनेछ, भगवानको कुन नामले पूजा गर्नु पर्दछ अनि कुन मन्त्र जप गर्नु पर्दछ, द्वादशीको दिनमा पारण कति बजे गर्ने, सम्पूर्ण विधि नियमको जानकारी दिन सधैँ झैँ म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम म तिथि मितिको बारेमा जानकारी दिन्छु। यसपालि पुत्रदा एकादशी व्रत पौष शुक्ल पक्षमा पर्ने एकादशी कहिले हो त भन्दा विक्रम सम्वत 2082 साल पौष महिनाको 15 गते मंगलबारको पावन दिन, अंग्रेजी मिति अनुसार हजुरहरू कति परदेशमा हुनुहुन्छ अंग्रेजीबाटै डेट बताइदिनु भनेर हजुरहरूले भन्ने गर्नुहुन्छ। सन् 2025 डिसेम्बर 30 तारिक पुत्रदा एकादशी व्रत हो। प्रदोष व्रतको बारेमा पनि जानकारी गराइदिनु न भनेर हजुरहरूले अनुरोध गर्नुभएको छ। 17 गते बिहिबार प्रदोष व्रत हो। अंग्रेजी मिति अनुसार सन् 2026 जनवरी 1 तारिकको दिनमा गुरु प्रदोष व्रत रहेको छ, भनेको बिहिबार प्रदोष व्रत परेको छ। भक्तवृन्द, यो एकादशी भनेको पुत्रदा एकादशी वर्षमा दुईवटा पर्ने गर्दछन्। कहिले त भन्दा श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको नाम पनि पुत्रदा एकादशी हो भने पौष शुक्ल एकादशीको नाम पनि पुत्रदा एकादशी नै हो। सुन्दा उस्तै लाग्छ हामीलाई, श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी र पौष शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको कथा प्रसङ्ग फरक फरक छ। दुवै पुत्रदा एकादशीको फल समान छन्, तर विधि महात्म्य कथा अलग रहेका कारणले गर्दा हामीले अलिकति अलग्गै तरिकाले नै मन्त्र जप गर्नुपर्ने देखि लिएर व्रत बस्नुपर्ने कुराहरू, यी सबै कुराहरू भगवानको सेवा आराधनामा उच्चारण गर्नुपर्ने नामहरू अलग रहेको छ। अनेक प्रयत्न गर्दाखेरि पनि सन्तान सुख मिलिरहेको छैन भने पुत्रदा एकादशीको व्रत बस्नु पर्दछ भनेर भनिएको छ। यत व्रतम तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिधं तेषां चैव भवेत पुत्रो ह्यवश्यं मोक्षभागिनां। राजा सुकेतुमानलाई पनि यही व्रतको प्रभावले पितृको उद्धार गर्ने सन्तान प्राप्ति भएको थियो भन्ने कथामा उल्लेख छ। हजुरहरूले कथाबाट पनि सुन्न पाउनुहुनेछ पछि। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत पितरम तोषयामास प्रजापालो बभूव सः। यो एकादशीको प्रभावले सन्तान सुख मात्रै होइन, मोक्ष पनि मिल्दछ भनेर भनिएको छ। ह्यवश्यम मोक्ष भागिनाम कि भुक्ति र मुक्ति प्राप्तिका लागि पुत्रदा एकादशीको अलग्गै महत्त्व रहेको छ। अब एकादशीका व्रतालुहरूले गर्नुपर्ने नियम के हो त भन्दाखेरि भोलिपल्ट एकादशी छ भने अघिल्लो दिन दशमीकै दिनदेखि आफू शुद्ध रहनु पर्दछ। अब जीवन नै शुद्ध भएकाहरूका लागि त भन्न परेन, तर केही न केही भगवानको सेवा आराधना गर्न सिकिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अब म केही गर्नु पर्दछ, मैले यो जन्मेको त्यतिकै होइन, मेरो जीवन सफल हुनुपर्दछ भनेर अब हामीले अगाडि बढ्दैछौँ भनेपछि त तपाईँ हामीलाई अवश्यमेव यी कुराहरू जान्न आवश्यक पर्दछ। दशमीको दिनदेखि नै लसुन प्याज मद्य मांस आदिदेखि लिएर हरेक कुराहरू त्याग गर्न पर्यो। एकादशीको दिन त एकादशीको व्रत भइगयो, द्वादशीका दिनमा पनि यी कुराहरूलाई पालन गर्नै पर्दछ। अब तपाईँ हामी भन्ने गर्दछौँ विचार शुद्ध भए भइहाल्छ नि सबै कुरा चाहिँ, अथवा बाहिर शुद्ध शरीर चटक्क भयो नुहायो मात्रै भने पनि भइहाल्छ नि भनेर हामीले भन्ने गर्दछौँ। तर आभ्यन्तर भित्री पनि शुद्ध हुनु पर्यो, बाहिरी हाम्रो यो आवरण पनि शुद्ध हुनु पर्यो। कसरी भनेर हजुरहरू भन्नुहुन्छ होला। जस्तै हजुरहरूलाई एकदम प्यास लागेको छ, कसैले हजुरलाई चाहिँ पानी ल्याएर दिए, ग्लासमा पानी ल्याएर दिए, हजुरले हेर्नुभयो बाहिर गिलास चाहिँ कहिलेदेखि नमाजेको कटकटेको छ, तर भित्र पानी चाहिँ एकदम शुद्ध छ, फिल्टर गरेको छ, भित्र पानी हेर्दा चाहिँ खाउँ खाउँ जस्तो छ, बाहिर पानी जसमा राखेर ल्याइयो त्यो ग्लास त्यो चाहिँ हेरी नसक्नुको छ भने हजुरहरू पानी खानुहुन्छ? पक्कै खानुहुन्न। अब अर्को कुरा गरौँ, जस्तै बाहिरी गिलास चाहिँ एकदम चटक्क छ, हेर्दाखेरि टलक्क टल्केको छ, तर भित्र पानीमा चाहिँ विभिन्न छिद्राहरू विभिन्न कुराहरू परेका छन् भने त्यो पानी पनि हजुर खानुहुन्छ? खानुहुन्न। त्यसैले हाम्रो यो बाहिरी शरीरमा त चटक्क बनाएर हुँदैन, बुझ्नुहोला।
हामीलाई त्यो पानी खानका लागि ग्लास पनि शुद्ध राम्रो चाहियो, भित्री पानी पनि राम्रो चाहियो। त्यस्तै भगवानलाई हामीले समर्पित गरेको यो विचार पूर्ण रूपमा भगवानले स्वीकार गर्नका लागि हाम्रो बाहिरी शरीर पनि शुद्ध हुन पर्यो अनि हाम्रो यो भित्री पनि खानपानदेखि लगायत विचार पनि शुद्ध हुनु पर्यो। व्रत भनेको खानपान शुद्ध रहनु मात्रै व्रत होइन। यो विचार चाहिँ कलुषित भयो, अरूका लागि विभिन्न तुच्छ व्यवहारहरू गर्ने सोच आइरह्यो भने त्यो हाम्रो पूर्ण व्रत पनि हुन सक्दैन। यी कुराहरूलाई हामीले बुझ्न पर्यो र अचल हाम्रो चाहिँ भक्तिका लागि र अटल भक्तिका लागि भगवानले यी सबै कुराहरू हाम्रा लागि चाहिँ बताउनु भएको छ। चाहिँ शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचारले हामी अगाडि बढ्नुपर्दछ। त्यसैले यस दिन सकिन्छ भने हविष्यान्न मात्र ग्रहण गरेर एक छाक रोटी खाएर बस्नु राम्रो हुनेछ बेलुकाको समयमा। अनि दशमीको दिनमा यी नियमहरू पालन गरेर रात्रिकालीन हजुरहरू शयन गरिसकेपछि भगवानको स्मरण गर्दै, भगवानका नामहरूको स्मरण गर्दै शयन गर्ने। एकादशीको दिनमा सकिन्छ बिहान एकादशी प्राप्त भइसकेपछि उठेर हामीले कतै नदी ताल तलाई आदिमा गएर स्नान गर्ने। जाडोको महिना छ, आफ्नो शरीर पनि हेर्नुपर्छ, रोग हेर्नुपर्छ, विभिन्न कुराहरू छन्। जान सकिएन भने घरै पनि तीर्थ हो, हामीले यसरी बुझ्नुपर्दछ। घरमै पनि हजुरहरूले आफूले नुहाउने जलमा कुश राखेर हजुरहरूले भगवानको स्मरण गर्दै जय श्री राधे, जय श्री कृष्ण, जय श्री नारायण, जय श्री हरे नमः, हजुरहरूले हरगङ्गे हरगङ्गे भन्दै आफूले आफ्नो वरिपरि रहेका गङ्गा समान नदीहरूको स्मरण गर्दै स्नान गर्नुहोला। सङ्कल्पपूर्वक स्नान गर्न सक्नुहुनेछ, त्यो मैले बारम्बार भनेकै छु। काला वस्त्रहरू नलगाउनु, सेता पहेँला वस्त्रहरू लगाउनु, सौभाग्यवती स्त्रीहरूले राता वस्त्रहरू पनि लगाउन सक्नुहुनेछ। अब त्यस पछाडि पूजा गर्ने स्थलमा आएर हातमा तिल जौ कुश लिएर सङ्कल्प गर्नुभन्दा पूर्व हजुरहरूले पहिले चाहिँ अब चन्दन तिलकहरू मजाले लगाउने, गुरु मन्त्र, गायत्री मन्त्रहरू जप गर्ने, आचमन सहित दियो बालेर, अनि त्यस पछाडि हजुरहरूले चाहिँ आफूले मन्त्रहरू जप गरिसकेपछि भगवान श्री गणेशलाई चन्दन, फूल, तिल अर्पण गर्ने, तिलको अक्षता चलाउने, आजको दिनमा चामलको अक्षता नचलाउने, भर्सक अनि भर्सक होइन नचलाउनु, यो कुरा हो। अनि हजुरहरूले भगवानलाई श्री गणेशलाई चन्दन फूल यसरी राखिदिइसकेपछि हातमा कुश लिएर सङ्कल्प गर्नु। हजुरहरूले पोहोर हुँदी पुत्रदा एकादशीको व्रत बस्नु भएको थियो भने अब यसपालि पनि हजुरहरूले म पुत्रदा एकादशीको मात्रै व्रत बस्दैछु भन्ने हजुरहरूमा यो चाहना छ भने त्यही अनुसार आफ्नो नाम गोत्र उच्चारण गरेर मेरो चाहिँ सन्तान प्राप्तिको कामना पूर्ण होस्, भगवानको आशीर्वाद मिलोस् भनेर हजुरहरूले जलकुश भगवानको छेउमा छोडिदिएर भगवानको सेवा गर्ने। नित्य हजुरहरूले व्रत बस्दै हुनुहुन्छ, प्रत्येक वर्ष कुनै पनि एकादशीको व्रत हामीले छोडेका छैनौँ भने त्यही अनुसार हजुरहरूले सङ्कल्प गरेर के कामना हो त्यही अनुसार तिल जल कुश भगवानको छेउमा छोडिदिने। अब आजको दिनमा भगवान श्री हरि नारायण स्वरूपको पूजा गर्नुपर्दछ। यसरी महात्म्य खण्डमा भगवान श्रीकृष्णले भन्नुभएको छ, नारायणो धिदेवो स्याः कामदः सिद्धिदायकः नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। के भन्नुपर्छ त भगवानको सेवा गर्दा भन्दा ओम नारायणाय नमः, ओम नमो नारायणाय, ओम श्री हरये नमः, यसरी हजुरहरूले पूजा गर्ने। यति मात्रै होइन, आज पुत्रदा एकादशी भएकाले भगवान श्रीकृष्णको बाल स्वरूपको सेवा आराधना पूजा गर्न सकिन्छ। भगवानलाई हल्का मनतातो पानीले स्नान गराइदिने, एकदम प्रेमका साथमा आफूले यो कर्म गर्नुपर्दछ। जति प्रेम भाव शुद्ध भाव प्रकट गरियो नि त्यति नै हामीलाई पुण्य मिल्छ, भगवानको प्रेम मिल्छ। भगवानलाई न्याना ताता खालका कपडाहरू वस्त्रहरू लगाइदिने, चन्दन लगाइदिने, अनि तिलले भगवानको पूजा गर्ने, तुलसीको मञ्जरी पत्ताले भगवानको पूजा गर्ने, धूप दीप देखाउने, तुलसीको पत्ता मञ्जरी राखेर भगवानलाई प्रेमपूर्वक नैवेद्य भोग लगाउने। त्यस पछाडि हजुरहरूले अब आफूले गर्ने यी कुराहरू गर्न सकिहाल्नुहुन्छ। आरती गर्ने, पुष्पाञ्जली गर्ने, क्षमा माग्ने, जय जयकार लगाउने, पुत्रदा एकादशीको जय होस् भन्ने, भगवान श्री कृष्णको, भगवान श्री हरिनारायणको जय होस् भन्ने, त ओम नमो भगवते वासुदेवाय यो मूल मन्त्रको जप गर्ने। जसले सन्तानको कामना गर्नुभएको छ, सन्तान सुख चाहनु भएको छ, उहाँहरूले र अन्य सबैले पनि अत्यन्त पावन मनका साथमा पुत्रदा एकादशीको दिनमा यो मन्त्र जप गर्नुहोला अथवा यो श्लोक उच्चारण गर्नुहोला। सकिन्छ 108 पल्ट, नभए पनि आफूले कति सकिन्छ उच्चारण गर्नुहोला, जप गर्नुहोला। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः, अथवा देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। पुत्र विभिन्न प्रकारका हुन्छन्, शास्त्रमा यसरी बताइएको छ। शास्त्रले पुण्यलाई पनि पुत्र भनेर बताएका छन्। पुम नाम नरकात् त्रायते इति पुत्र, जस्तै पुण्य सबैभन्दा प्रथम हाम्रो पुत्र हो र पुम नाम गरेको नरकबाट तार्नेवाला हाम्रा लागि पुत्र हो भनिसकेपछि त्यो पुण्यले पनि त हामीलाई पुम नाम गरेको चाहिँ नरकबाट तार्न सक्दछ। त पुण्य नभइकन त हामीले नरकबाट तर्न सक्दैनौँ। भौतिक रूपमा सन्तान चाहनेहरूका लागि पनि अथवा पुण्य रूपी पुत्र चाहनेहरूका लागि पनि यसरी यो मन्त्र जप गर्ने। 108 पल्ट मैले भनिहालेँ, सकिन्छ भने 1008 पल्ट जपे पनि भो। आजको दिनदेखि नित्य म जप गर्छु भनेर हजुरहरूले अगाडि बढे पनि भो। त हजुरहरूले जो नयाँ व्रतालुहरूले हुनुहुन्छ नि, जस्तै म यो पुत्रदा एकादशीको मात्रै व्रत बस्छु भन्ने छ भने नयाँ व्रतालुहरूलाई चाहिँ पुण्य नमिल्न सक्छ। जस्तै अब पाप लाग्ने चाहिँ होइन, फेरि भक्तिका लागि श्रद्धाका लागि अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरू धेरैजनाले यो प्रश्न गर्दै हुनुहुन्थ्यो, पूर्वपरारै हुँदै कहिले पनि हामीले एकादशीको व्रत बसेका थिएनौँ, यसपालि पुत्रदा एकादशीको चाहिँ व्रत बसौँ भनेको सन्तान सुखका लागि हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो। हुँदै हुँदैन भन्ने त होइन, तर नयाँ व्रतालुहरूले व्रत थालनीका लागि चाहिँ शुक्र हस्तबाट नथाल्नु, त्यतिकै भक्तिका लागि बस्ने, सङ्कल्प नगर्ने अनि पछि अरू एकादशीबाट फेरि व्रतको आरम्भ गर्ने। हजुरहरूले यसरी बुझ्नुभयो होला। अब पुत्रदा एकादशीको दिनमा चाहिँ हामीले मन्त्र जप गर्नुपर्ने कुराहरू जप गर्नुपर्दछ, अत्यन्त शुभ मानिन्छ। भगवान श्रीकृष्ण जस्तै सुयोग्य सबैले मान्ने सुयश फैलिने सन्तान मलाई दिनुहोस् भनेर भगवानसँग हजुरहरूले मागेर अगाडि बढ्न सक्नुहुनेछ। यस दिनका दिनमा सक्नेले शुद्ध व्रत बस्ने, नसक्नेले फलफुल खान सक्नुहुनेछ। दिनमा नसुत्ने, नङ कपाल नकाट्ने, चामल नखाने, यसरी व्रतकथा श्रवण गर्दै गर्दै व्रत बसिसकेपछि साँझमा भगवानको आरती गर्ने, भजन गर्ने, यी कर्महरू गरेर भोलिपल्ट बिहान स्नान गरेर भगवानको सेवा पूजा गरेर यस एउटा मात्र एकादशीको व्रत बस्नु भएको छ भने हजुरहरूले सिधा दान गर्न सक्नुहुनेछ। सिधामा विभिन्न प्रकारका तरकारी, फलफुल, नुन, बेसार आदि परिकारहरू राखेर एकजना शुद्ध गुरु ब्राह्मणलाई भोजन गर्न पुग्ने गरी सङ्कल्प गरेर सत ब्राह्मणको हातमा पुर्याइदिन सक्नुहुनेछ। हजुरहरूले बिहानको सेवा आराधना पूजा पछाडि यसरी चाहिँ पूर्णपात्र गर्ने अथवा सिधा गर्ने, गौदान गर्ने यी कर्महरू गर्न सक्नुहुनेछ। अब बिहान यी कर्महरू गरिसकेपछि 6:56 उता पारण गर्न अत्यन्त शुभ हुनेछ। भगवानमा चढाएको जलफल आफूले खाएर अथवा घिउ चाटेर पनि पारण गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले पारण गरिसकेर मौन भएर पूर्वपट्टि फर्केर चाहिँ व्रत पूर्ण होस् भन्ने भावले मौन रहेर चाहिँ भोजन गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि हजुरहरूको अवश्यमेव व्रत पनि पूर्ण हुन्छ र पुण्य पनि प्राप्ति हुन्छ। र यो पुण्य कसैलाई हजुरहरूले दिन चाहनुहुन्छ भने पनि सङ्कल्प गरेर त्यो पुण्य अरूलाई दिन पनि सक्नुहुन्छ, आफ्ना सन्तानलाई पनि दिन सक्नुहुन्छ अथवा कसलाई साह्रो गाह्रो अप्ठ्यारो परेको छ उहाँहरूलाई दिन सक्नुहुनेछ। यी कुराहरू रहेका छन्। भिडियो सेयर गरिदिन सक्नुहुन्छ भन्दै म आज्ञा चाहन्छु।